हेलो टासी दिले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आशा गर्दछु तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ ल। म पनि एकदमै जाति कुशल नै छु, म पनि जाति नै छु अनि मेरो छोरा पनि जाति नै छ। हामी सबैजना जाति कुशल नै छु होइन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ छोरा भनिदेऊ त,
दार्जिलिङ, दार्जिलिङ।
राम्रोसँगले भनिदेऊ न। आज चाहिँ हामी ट्राभल गर्दैछु गान्तोक सिक्किम टु दार्जिलिङ। कसको घरमा जाँदैछु?
मामे
माम मेमेको घरमा जाँदैछु हामी चाहिँ दार्जिलिङमा। अहिले चाहिँ हामी चाहिँ गाडीको स्पेसल पर्मिट बनाउनुको लागि झरेको यहाँनिर वङसेल र म चाहिँ। अनि पापा चाहिँ अलिक परनिर एउटा दबाई किन्नु जानुभएको छ है। अनि यहाँनिर चाहिँ सिक्किम, हाम्रो सिक्किम, यो चाहिँ हाम्रो रम्फूको बाटो हो। अहिले चाहिँ हामी रम्फूमा छु, रम्फूमा बसिरहेको छु म र छोरा चाहिँ। के भिडियो हेर्दै गर्नुहोस्, म बाटो बाटोमा भिडियो गर्दै तपाईँहरूलाई देखाउने छु है। अनि ओके, सबैजनालाई have a great day. Guys, हामी चाहिँ अहिले चाहिँ हामी टिस्टा आइपुग्यौँ हो। बिचरा टिस्टाको हालत चाहिँ यस्तो भएको रहेछ। अस्तितिर चाहिँ रोडहरू यति राम्रो थियो होइन, अब अहिले चाहिँ यस्तो भएको रहेछ टिस्टा चाहिँ। पानीहरू चाहिँ यति माथि माथि आइसकेछ कि गाइस, हेर्नु न, एकदमै बिगारिसकेछ क्या बाटोहरू सबै।
अब हामी दार्जिलिङ
अब चाहिँ हामी दार्जिलिङको बाटो लागिसक्यौँ, टिस्टादेखि उकालो हो। अन्त यहाँनिर चाहिँ हुनुहुन्छ मेरो प्यारो छोरा वङसिल शेर्पा।
मम्मी।
हेलो गरिदियो बेटा।
हेलो।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राजा साहब, मेरो पतिदेव। यहाँ चाहिँ ओइ पेमा, यता हेर, हेलो गरिदिनु।
Hi guys, happy Dashain.
पापा।
ह्याप्पी दसैँ चाहिँ नभन्नु, सुतिरहेको छ यो चाहिँ मजाले।
हामी चाहिँ दार्जिलिङ गएको।
ओके गाइस, अहिले हामी माथि पुगेर गर्छु ल। फेरि टिस्टाको अलिकति अपडेट दिएको तपाईँहरूलाई, यस्तो भएको रहेछ। अहिले चाहिँ अब हामी यहाँ दार्जिलिङ 7 माइलमा आइपुगेको छु। अन्त यहाँनिर एकछिन रोकेर चाहिँ अलिकति के गर्नु भन्दाखेरि चाहिँ रजतहरू पनि आउँदैछ पछाडि गाडीमा। अनि मलाई चाहिँ यहाँनिर ड्राइभर बाउले मैला टिपेर फ्याँक्नु अरे, यो गाडी चाहिँ मैला भयो अरे होइन, गाडी चाहिँ यहीँ सफा गरिदिइहाल्नु अरे। अनि त्यही कारणले गर्दा गाडी सफा गर्नुको लागि चाहिँ यहाँ एकछिन रोकिरहेको छ। गाडीमा चाहिँ पिटिक्कै पनि मैला हुनु दिँदैन। अन्त यहाँनिर मलाई यहाँ गाडी सफा गर्नु लाउँदैछ, मलाई गाडी सफा गर्नु लाउँदैछ गाइस। ए लिनुहोस्, पेमा पनि उयो त यो टिस्यु पेपरहरू यत्तिकै फ्याँकिराखेछ
अब हामी दार्जिलिङको तर्फ लाग्नु भयो। अन्त 7 माइलदेखि मुनि झर्नु हुँदैछ। हामी हेर्दै जानुहोस् होला मेरो आमाको भ्लग।
आमाको भ्लग। अनि हामी उँधो चाहिँ कहाँनिर जानुभएको भन्नुहोस् न?
अब अन्त दार्जिलिङ ए तक्दा तक्दा तक्दा
अरे तक्दा होइन, कहाँ जानुभएको हामी चाहिँ? तक्दा। तक्दामा चाहिँ हाम्रो को हुनुहुन्छ यहाँ भगवान् रहेछ, ढोक्नुहोस्।
मामे
माम मेमे होइन, माम मेमेकोमा गएको आज हामी।
भयो होइन अन्त हिजो
ए लानु चिन्नुपर्छ नि।
यता चाहिँ दार्जिलिङ बजार हो, पारि चाहिँ लानु बेटा। यहाँ भोलि पछि चाँपको फुलहरू फुल्दा एकदमै राम्रो देख्छ है, यो फुलहरू याद छ?
सेतो हुन्छ होला। रोड चाहिँ नयाँ बनाएर राम्रो बनाएछ। म फर्स्ट टाइम आएँ। अस्ति हामी आउँदा थाहा छ अब
रोड चाहिँ राम्रो छ। त्यतिखेर पनि अलिकति चाहिँ ठिक थियो, तर अब त्योभन्दा फर्स्टमा चाहिँ
आधा दिन त थिएन, अब अहिले त।
मेरो मुटुको टुक्रा हो नि त मेरो बाबु चाहिँ।
यहाँ हामीलाई पनि देखाउनु मेरो भाइ, हामीलाई नि यहाँ। यहाँ हेर्नुहोस् गाइस,
यस यस, भर्खरै भेटेँ, अब
हामी चाहिँ भर्खरै भेटेको हो।
भर्खरै भेट्या हो।
भेट्या हो, भेट्या।
भेटिया हो।
जाडो भएन हामी के हो आम्मा कपाल के हो?
राजा भाग्यमानी हुनु केटाहरू। यो टिकाको कार्यक्रम हुँदैछ होइन, अनि टिकाको कार्यक्रम हुँदैछ। सबैजनालाई यहाँनिर बोलाइसक्नु भएको छ, मामले सबैजनालाई बोलाइसक्नु भएको छ। अब चाहिँ टिकाको कार्यक्रम हुँदैछ यहाँनिर हो। म र मेरो बुढा चाहिँ यसपालि टिका लाउनु हुँदैन, किनभने चाहिँ मेरो हस्बेन्डको काका खस्नु भएको छ, त्यही कारणले टिका हुँदैन। तर मेरो छोरा मेरो बहिनीहरूले चाहिँ लाउनुहुन्छ।
अब चाहिँ यहाँ हाम्रो चाहिँ घरमा ठुलो मामुले टिका लगाइदिनु हुँदैछ।
पर्दामा
यो चाहिँ अब मेरो आसेङको टर्न, ठुलो मामा हाम्रो
काकामा छ
काका बस्नु भएको छ, त्यही कारणले टिकाउन सक्दैन। तर अब यहाँ आसेङ आङीहरूले चाहिँ अह होइन लाउँदिनँ।
ल सोल आयु
अब यता चाहिँ कान्छी आङी
अब केटाकेटी
मङ्सिल पनि बोलाएर
गुड गुड, ए राम्रो काम गरेछ
उसलाई दिनु पऱ्यो नि त है।
त्यो लुगा लगाएर हो मिठाई खानु।
आमा चाहिँ
निकै गतिलो काम गर्यो। ल सो ल
लु
तिमीहरू पनि बसिहाल्दा हामी लगाइदिइहाल्छ।
ल लु अब चाहिँ मेमेले घरको मेमेले लगाउनु थाल्नुभयो नातिलाई।
उयो चन्दनको टिका थियो त है तेरो, मम्मीलाई त्यो राख्यो हुन्थ्यो नि।
म त एकदम सर्टकट हो।
किन अन्त
ल बस।
किन बिदाङले चाहिँ हातमा दिएको?
नाति अलिक केस
बुहारीलाई कहाँ
ए
अलिक माथि गर्नु त। ल ठुल्ठुलो हुनु, राम्रो पढ्नु ल, एकदम
लु ठुल्ठुलो नातिहरूलाई।
यो त छोरा
ए छोरा
ज्ञानी हुनु पऱ्यो केटा, ल ल सो ल।
आमी लु वंशीले आमी नातिलाई लु नातिको टर्न आए अब चाहिँ
मेरो नाति खोइ माथि केस माथि गर्नु। भाग्यवती हुनु नाति। ल
ती बसेको बसेको अब बदन मेमेले ठुलो मेमेले लाउँछ।
अब मेमेले पढाएको बेलामा चाहिँ दामी पढ्नुपर्छ। ल ल सो ल।
पढ्ने आशीर्वाद चाहिँ जोड दिनु पर्यो है।
ल
पढ्दा त पढै जान्छ क्या।
दुईजना हिरोहरू घरको सबभन्दा सानो चाहिँ मेरो छोरा हो नि। अनि लास्टमा टर्न आउँछ, अनि के अरे निदाउनु आँटिसक्यो।
कहाँ गयो सुन तिम्रो अहिले तिमीले
टिकाको टर्न आउँदा चाहिँ मेरो छोरा निदाउनु आँट्यो। यता हेर मङ्सिल, लु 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 हात जोडेर बसेर तिमीहरू सबैजना।
केटा आएछ।
लु त्यो साडीको के हो त्यो?
फोटो खिचिदिनु। मेरो फोनबाट फोटो खिच्छु।
यो चाहिँ अलिक ठुलो हात छोडेको छ।
चुप लागेर बस्न अहिले।
मामले बिचरा लाउनु सक्दैन।
त्यही त
लु अब चाहिँ हाम्रो ठुलो मामी यता बस्नु भएको छ, मेरो आसेङको टर्न। अब यहीँ घरको जेठा छोरादेखि चाहिँ ए
ल अब योपालि चाहिँ केटा साँच्चै गएर पढ्नु पऱ्यो।
आयु लामो होस्, रोग कष्ट नलागोस्, चोरी चतुर नलागोस्, राजा दैनो यस्ता दैनो होस्।
साइकल गएर पढ्यो भने देख्दैन त। चाहिँ पास गर्नु पऱ्यो ल।
मलाई चाहिँ के भन्नु
राम्रो आशीर्वाद दिनु है आसेङ।
आशीर्वाद त्यति हो हाम्रो।
लु
तपाईँले एकदमै
नानी मेरो फोटो खिचिदिनु
नातिहरूको टर्न, नातिहरूको टर्न आयो।
ठुलो राम्रो होस्,
उयो पर जान्छु म।
तेरो कृष्ण मिला नै फोटो बिग्रियो यहाँ।
काम गर्नु।
ठुलो सेफ हुन भन्नु न।
मेरो पालो उसँग
ल एकदमै आशीर्वाद छ है, राम्रो राम्रो काम गर्नु, भविष्य धेरै राम्रो
लु पेमाले त लाउनु पायो यसपालि, म त पाएन।
ओहो तिम्रो टिकाले त
ठिकै छ, के छैन, नेक्स्ट टाइम लगाउँला। मेरो बहिनीले चाहिँ लगाए, जस्मिन यता।
ल ल ल छोरी पनि योपालि राम्रो होस्, आशीर्वाद छ।
यो चाहिँ अहिले
तिमीहरूले यसो हाँस्नु पनि जान्छ कि मुखहरू?
ल चस्मामा लाग्यो, एकदमै राम्रो छ है।
हातमा झरेको छ अहिले भातसँग खानु चाहिँ।
ल हाम्रो केटा एकदमै योपालि चाहिँ कतार हुन्छ कि कुवेत हुन्छ, कतार त लानु पऱ्यो।
दुबईको भन्नु न, दुबई
दुबई त अस्ति क्यान्सल गरिसक्यो केटाले।
होइन, दुबई भन्नु।
अब अर्को
नेक्स्ट गुरुजी।
गुरुजीलाई
गुरुजीलाई हाम्रो है मैले भनिहालेको छु, एकजना जान्ने अब झ्याक्रिने बोजू खोज्नु पर्यो है, ठुलो ठुलो हुनु।
टिकाको कार्यक्रम हुँदैछ गाइस।
ल हाम्रो नातिलाई फेरि पनि, ल हाम्रो फेरि नातिलाई ल
नातिलाई
हुन्छ नि।
ल
है तिमीहरू आम्बा
एकछिन हात पुछौँ, अहिले अलिक च्याप च्याप भएको छ कि।
ल आशीर्वाद छ।
म त बेसी पर्दैन भएन।
आसिङ चाहिँ के गर्नु भएको अन्त
ल
मैले बेसी पर्दैन,
त?
थाहा आशीर्वाद हो,
नदिनु बेसी।
आसिङ चाहिँ
आशीर्वाद अलिकति सानो दिनु पर्दैन।
अन्त त ठुलो यहाँ म साटिदिन्छु।
लु जास्मिन।
आशीर्वाद।
तैँले पढ्दैन?
पढ्नेहरूलाई चाहिँ ठिकै होइन।
उनीहरूलाई
मेरो बहिनी त बुझाएकै छ नि, कमाउने बेसी भयो त्यसलाई पनि।
पढ्नेहरूलाई चाहिँ
गुरुजीलाई ठिकै छ बरु।
यहाँ दुईटा ल्याउ त।
उयो
मलाई चेन्ज गर्नु नि त चाहिन्छ।
मम्मी आउनु न, छेको छु मामा पनि आउनु।
एकैचोटि गर्नुपर्छ, टिका लगाएर सकाल्नु न, एकैचोटि गर्नुपर्छ हौ, टिका लगाएर सकिहाल्नु।
हामी पढ्नेलाई चाहिँ ठिकै छ।
मेरो नातिलाई
ऊ यहाँ हेर न, आम्मा, यो हो नि आशीर्वाद डरलाग्दो दिन्छ अब।
मेमेलाई खुट्टा समातेर ढोक्नुहोस् माम र मेम। मङ्सिल त फेरि हो यस्तो गर्नु थाल्छ मामसँग मेमेसँग।
के हो
ला
टिका त खो ए
पर्खी अब बदम हेरेर लगाइदिइहाल्छ के गर्छ।
छोराको टर्न ठुलो मामको हातबाट सन्तानमा सानो भएर चाहिँ त्यही।
लु
लु भयो, लु मामलाई ढोका, अब सबैलाई ढोका छोरा, सबैलाई ढोका,
लु माम छे भयो सक्यो छे।
मेमेलाई यसले हेरेको हेरेको छ नि।
खै अब आप्पालाई ढोक्छु, मम्मीलाई ढोक्छु।
सबैलाई ढोका। अब वंशल
ल
मामलाई यताबाट आएर ढोका।
खुट्टामा त हजुर।
भाग्यमानी आमा, मेरो छोराको घोडा भत्क्यो होला है।
ढुङ्गा हो क्या।
ल यता मेमेलाई
ल ल ल ल ल ल ल
ल भयो, आउनुहोस्। भेरी गुड, आउनु छोरा। अँ पापालाई कहाँ ढोक्नुपर्छ? खुट्टामा। अँ मलाई खोइ भाग्यमानी हुनु मेरो छोरा, ठुलो ठुलो हुनु, आशीर्वाद छ मेरो छोरालाई, राम्रो पढ्नु, एकदम गुड बोय हुनु, सुरक्षित रहनु, अनि धेरै धेरै माया मेरो आमा मेरो छोरालाई आमाकोबाट। ल I love you छोरा।
आयु दिनु, धन सम्पत्ति दिनु,
र पनि मामकै आशीर्वाद
आशीर्वाद।
टिका लाउनुपर्छ दसैँमा भनेर हालिदिनु होइन है।
म र चुचुले चाहिँ लगाइन टिका, वाङ्सेले चाहिँ नानीलाई चाहिँ लगाइदियो। अब नानीहरूलाई त रहर हुन्छ नि त, त्यही कारणले लगाइदियो। वाङ्सेल खुसी छ? पापा ऊ हेर्नु त आँखामा माया। दुईजना यस्तो पो हुँदो रहेछ यहाँ त। ल my God, यस्तो छ है यहाँ चाहिँ।
त्यो 10 रुपियाँ हाल्नु भयो, लु अर्को बोक्नु।
लु वंशल खामा
5को 10को होला, अब 3को गरौँ, 5को इटा, 5को के 5 गरौँ यसको।
भयो।
चाबी ल्याएको छ?
निकालिहाल्नुहोस् न।
तँ कहाँ जाने भन्छ?
हाल न तिमी।
5 रुपियाँ।
पन्ध्र।
मेरो यो 5 रुपियाँ। निकाल्नुहोस् त। यसमा आयो, आएन रहेछ।
लु हिँड, लु लु बाई छोड। हामीले के भन्छ खेलिसक्यौँ हामीले होइन, वंशले खेलेको, मैले पनि दुई हात खेलेको। म पनि कहिले यो डाइस भन्यो तासहरूमा चाहिँ म पनि कहिल्यै जित्दैन क्या, जहिले हार्छु म पनि। त्यसै नानीको लागि खेलेको थियो, गयो।
घरमा एकछिन हिँड्नु त 100 रुपिस पायो कि पायो भने लट्री
बाउले बोकिरहेछ। हामी चाहिँ लास्ट तल घरमा जान आँटेको होइन। अभी जाने भाइ?
तल घर जान्छ।
जाने
मम्मीको चाहिँ माइत घर।
अब चाहिँ हामी आङीको माइत घर जानु आँटेको, होइन। अब जाँदै गरेको ट्यान ट्यान बाउ छोरा म यहाँ अगाडि हिँड्दैछु। ट्यान आउनु छिटो मम्मी आपा हुन्छ, कुरा ठिक्क पार्छ, कुरा ठिक्क पार्नु जानेको छ हाम्रो
म किन त्याग्नु आफ्नो पैसा चाहिँ।
ठिक, तर यो बार्नुपर्छ हौ, यहाँ बार्नुपर्छ। तर त्यो यस्तो दुलो दुलो खालको बार्नु होइन, पुरै यसरी बार्नुपर्छ, किनभने त त्यो पानीहरू यता आउँदैन नि त।
त्यसको लागि
अँ यहाँ पनि यसरी।
यो त पुरै गर्नुपर्छ।
अँ
उज्यालो देखिरहेको थियो है।
राम्रो देखेँ।
सबले
गाइस हामी चाहिँ अब गएको तल मेरो आङीको माइत घरमा गएको हामी सबैजना। यो चाहिँ मेरो आङीको माइत घर हो।
अम्बक हेर्नु न, आमा यत्रोमै अम्बक फलेछ।
खोइ अम्बक, अम्बक जोर फलेछ। यो चाहिँ मेरो आङीको माइत घर हो। मेरो आङीको माइत घर हो। यहाँ माथि एउटा नानी पनि थियो त होइन। आम्बो फुलै फुल
यताबाट तलबाट आएको छोएर हिँड्नुपर्छ।
त्यो याद छैन, आगो छोएर हिँड्नुपर्छ पहिला वंशलाई कस्तो। आमामा फुलहरू अर्डर गर्नु सक्नुहुन्छ तपाईँहरूले, तर हेर्नुको लागि मात्रै अर्डर हो, बेच्ने चाहिँ होइन। यो चाहिँ हाम्रो आसिङले रोप्नु भएको है हामी सबै, यो चाहिँ सबै हाम्रो ठुलो आसिङले रोप्नु भएको है गाइस। चुचो हामी लैजाउँ न यो अम्बकको एउटा, कहाँ रोप्नु तर है?
हुन्छ त, रोपेर फल्छ त।
अन्त कहाँ रोप्नु तर? आम्बो my God, यो त उइसले पनि नथाम्नु सक्ने भएछ।
के गर्छ
My God,
हेरेको खाने
खाने नि, मिठो होला है हो। मेरो आसिङले टिप्नु भएको नि हुन्छ त त्यो लड्छ है।
मुखमा पानी आयो। ल है, आपा आपा मेरो आपा माम मेमे बम्बो के गर्नुभएको खै छर्नु न।
मैले भन्नुभएको थिएन छोरा
छोरा भनेर है वंशले
छोरा भन्नुभएको थिएन।
छोरा साह्रै मनपर्ने हो, भाइ मनपर्ने हो।
गड मसँगै हो नि।
वंशलाई चाहिँ मेमेले सानोदेखि यसरी बोकेको, आजै पनि यसरी नै बोक्दैछ। बाई बाई, लु सबैजना बाई बाई गरिदिनु। बाई गर्नु चुचु, अबित बाई गर्नु,
दिउँसो खानु, दिउँसो खान्छ।
भोलि कसरी जान्छ?
बाई गर्नु। ऊ मेमे र नाति बाई बाई गर न।
बाई बाई। होइन, बस्तीको कुराहरू दिउँसो खानुपर्छ प्रेसरमा है।
यस्तो छ, हिँड्नु ट्याक्कै मान्दैन, मेमेलाई वाक्क लगाएर बोक्नु लगाउँछ।
होइन, सुप खानुपर्छ नि भोलि चाहिँ बस्तीको कुखुराको सुप खानु।
आजको भिडियोको चाहिँ
अन्त
अन्तिमतर्फ लागिसकेको छ होइन। अब दिउँसोको तपाईँहरूले दिउँसोको लन्च त देख्नु भएन, दामी थियो तर आमामामा भोकले ठहरै भएर चाहिँ अन्त
किन नदेखि त्यो भन्नु न पहिला।
अन्डा लानु भित्र
उयो गर्नै फुर्सद पाएन, फुर्सद पाएन।
भिडियो गर्ने फुर्सदै पाएन है।
यो चाहिँ टाइफो, यो
अचार
टाइपो त्यही यसरी
टाइफो बनाउने सेफ चाहिँ हाम्रो यहाँनिर सुलभ तामाङ हुनुहुन्छ। मेरो भाइ ह्यान्डसम भाइ, हेलो गरिदियो।
Yes yes yes. Hello hello hello.
हाम्रो घरमा चाहिँ नि हामी चेलीबेटीहरू चाहिँ अलिक कम्ती छ, तर के भन्छ
उयो खोर्सानी त्यो
चेलीबेटी र केटाहरूलाई के भन्छ हामी,
अहिले टिप्नु
माइती
माइती माइती राजा।
अचार चाहिँ दामी बनाउनु ल, अचार दामी बनाउनु ल।
होइन, चेलीबेटी चाहिँ बेसी छ तर अलिक काम लाग्दो छैन भन्नु न।
चेलीबेटी चाहिँ अलिक कम्ती छ हाम्रो घरमा चाहिँ, अन्त माइती
मैले त्यहाँ दिएको थिएँ त,
अलिक काम
राजाहरू चाहिँ एकदमै ज्यादा छ। यस्तो आमामामा इन्डियन आर्मीहरू छ हाम्रो भाइहरू,
मैले त्यहाँ माथि दिएको थिएँ त बोतल।
बदाम दिनु
यस्तोहरू छ होइन।
चेलीबेटी अलिक बेसी छ, भाँडा धुने मात्रै काम लाग्छ
मिक्सीमा।
अन्त यसो हेरेर चाहिँ तपाईँहरूले कसलाई मन पऱ्यो भने चाहिँ यसो ब्ल्याक लाउने, ब्लू लाउने, यता
भन्नु त।
ब्ल्याक ब्ल्याक लाउँदैन नहेर्नु है।
हेर, ओइ यता हेर त, यता हेर्न, ग्रिन लाउने, अनि यता व्हाइट लाउने, यता हेर अनमोल।
ए ब्ल्याक लाउनेलाई नहेर्नु अरे।
ए
मलाई त
कामहरू चाहिँ पुरा गर्छ नि केटाहरूले।
ल म त बस्छ नि।
उता चाहिँ बस्छ
लु बस्छ अरे
भोलि सेकुवा चाहिँ
सेकुवा
भोलि सेकुवा,
सुप
ए सेकुवा चाहिँ
ला मेरो चिया खोइ।
बस्ती कुखुराको सेकुवा हुन्छ।
सेकुवा बेलुका, बेलुका हो सेकुवा त।
कहिले? ए बस्ती कुखुरा चाहिँ भोलि ए दिउँसो छु।
अँ
बस्तीको कुखुरा
अँ हामी मगाइरहेछ त।
भेनाले अर्डर गर्यो कि के हो?
लु यहाँ तेल लगाइसक्यो लु।
बिहानै खानुपर्छ 10 बजीतिरै।
दिएन ओइ।
यहाँ राख्दाखेरि त हामीले निकै राम्री पो देख्दो रहेछ है, यति राम्री त देख्।
मलाई झन् कस्तो ह्यान्डसम है।
अन्त त ओ तँ कति फिट छ
मलाई छुइनँ नि ज्यादा।
भन त, भन्न।
5 6
हो छैन 5 6 छ नि।
5 6 उठ्दा त सिधा उठ्दा 5 6 5 6 ए अलिकति आइज।
5 7 छ हौ।
5 6 यत्रो हुँदो रहेछ। तँ कति छ?
5 7 हौ जिस्केको।
5 7। खै सिधा बस्छ यत्रो छाती चाहिँ
5 7 हो।
तर म बराबर छु।
नबनाउ।
अस्ति नै
5 यो
म अलिक यो अलिक अग्लो छ कि मभन्दा सुबा।
नापेको।
तिमीहरू दुईजना 5 7 हो।
अँ
म एकछिन एकछिन म हेर्छु तिमीहरू 5 7 को रहेछ यहाँ आइज। सिधा गर है। यसको यो यसको कुम कट्यो म ए मेरो के अरे मेरो टाउको अलिक कट्यो हो। सिधा बस, सिधा बस।
त्यही हो, सेम हो, सेम सेम हो।
ए सेम रहेछ। तँ 5 7 सिधा देख्छ त, सिधा बस्दा उयो बस्दा यतिकै। ए तेरो कुम चाहिँ नाङ्दो रहेछ म है।
अँ
कुम नाङ्गे कि नागेन?
नाङ्छ अलिक अलिकति नाङ्छ, अलिकति नाङ्छ, नाङ्छ नाङ्छ
कहाँसम्म आउँछ यो कुम नाग्यो? 5 7 अरे यो।
यो लाइट उयो गर्नुपर्छ हौ।
यसलाई हेर्ने केटी चाहिँ अब 5 6 5 7 देखि उँधो चाहिँ जति भए पनि हुन्छ है। तँ चाहिँ इन्गेज अरे?
अँ मलाई त नहेर है, मार्ला नि।
यसलाई चाहिँ इन्गेज अरे यो चाहिँ।
म चाहिँ फेरि रोटी बनाएर खुवाउँछु नि।
ल अब अहिले हामी खाँदाखेरि देखाउँछु ल तपाईँहरूलाई भाइहरूले बनाएको खेल। गाइस हिजोदेखि मेरो कान छेडेको यहाँ। तपाईँले चाहिँ स्टार्ट गरिसक्यो खानुको लागि। खाउ न नि राम्रोसँगले चुचु।
न
ल भाइ विद्या भवन यस्तो दामी भएछ हाम्रो यो टाइपको चाहिँ अचार अनि सुप।
हुन्छ हाय
Thank you Sulabh.
हुन्छ।
खाइपिउ गरिसक्यौँ। अन्त अब चाहिँ हामी दुईजना आमा छोरा सुत्नु आँटेको होइन छोरा? अन्त अब चाहिँ हामी सुत्नु आँटेको। So good night guys, thank you so much for watching. यहाँ आउन एकछिन एकछिन, यहाँ आउन, यहाँ आउन बेटा। नाइट ड्रेस फेर्नुपर्छ, अब अर्को लुगा लगाउनुपर्छ छोरा। ल ल यहाँ सुन, बाई बाई गरिदेऊ न अन्त सबैजनालाई।
Bye bye.
Bye Bye, thank यसरी गर, बाई। फ्ल्याङ्क किस गरिदेऊ न।